साथीहरु, स्वागत छ तपाईहरुलाई यस टेक्निकल खबर च्यानलमा। यदि साथीहरु तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु अनि साथैमा रहेको बेल आइकन दबाउन चाहिँ नबिर्सनु होला। साथीहरु, आजको भिडियोको टपिक रहेको छ यदि तपाईहरुले इडिबीको फर्म भर्नुभएको थियो 2021 को लागि भने तपाईहरुले रिजल्ट हेर्दाखेरि तपाईहरुले यदि कन्फर्मेसन नम्बर हराए अथवा बिर्सेमा तपाईहरुले कसरी त्यसलाई रिकभर गर्न सक्नुहुन्छ त्यसबारे मैले यस भिडियोमा हजुरहरूलाई भन्न गइरहेको छु। त्यसको लागि तपाईहरुले के गर्नुहोस् भन्दाखेरि यदि तपाईहरु ल्यापटप अथवा मोबाइल जेसुकैबाट तपाईहरुले सर्च गर्नुहुन्छ त्यसको लागि तपाईहरुले जस्तै कि वेब ब्राउजर कुनै पनि ब्राउजर फोनको ब्राउजरमा जानुहोस्। जस्तै कि म यहाँ क्रोमबाट तपाईहरुलाई देखाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले सिम्पली यहाँ इडिबी भनेर सर्च गर्नुहोस् र यसलाई सर्च गर्नुहोस् र यसले यस्तो पेजमा लगेको छ, इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लोटरी भन्ने अप्सनमा लगेको छ। त्यसमा सिम्पली तपाईहरुले क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ इडिबी अथवा डिबीको एउटा अफिसियल वेबसाइटमा आउनुहुन्छ। त्यसभित्र तपाईहरुले यहाँ तल स्क्रोल डाउन गर्नुहोस् र तपाईहरुले यहाँ चेक स्ट्याटस भन्ने अप्सन देखिराख्नु भएको छ, त्यसलाई तपाईहरुले क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि तपाईहरुले यहाँ अर्को इन्टरफेसमा लग्छ यसले र त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ इन्ट्रान्ट स्ट्याटस चेक इन्स्ट्रक्सन र तपाईहरुले यहाँ पहिला जस्तो कि तपाईहरुले यहाँ इन्स्ट्रक्सन यसको फलो गर्नुपर्नेछ। त्यस्तो अवस्थामा तपाईहरुले यहाँ कन्टिन्यू गरिदिनुहोस् र त्यसपछि तपाईहरुले यस्तो देख्न सक्नुहुन्छ यहाँ कन्फर्मेसन नम्बर अनि फ्यामिलीको लास्ट नेम अनि तपाईहरुको डेट अफ बर्थ अनि अथेन्टिकेसन तपाईहरुले दिनुपर्नेछ। र यदि तपाईहरुको कन्फर्मेसन नम्बर हराएमा तपाईहरुले यहाँ तल देखिराख्नु भएको छ फरगट कन्फर्मेसन नम्बर, यसमा तपाईहरुले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले यहीँबाट आफ्नो हराएको कन्फर्मेसन नम्बर तपाईहरुले रिकभर गर्न सक्नुहुन्छ। र अहिले 2021 को लागि तपाईहरुले फर्म भर्नुभएको थियो, त्यसैले यहाँ 2021 अटोमेटिकल्ली तपाईहरुले टिक मार्क भएर आएको छ। र तपाईहरुले यहाँ के गर्नुहोस् भन्दाखेरि रिकभर गर्नको लागि एउटा फर्म फिलअप गर्नुपर्नेछ। त्यसको लागि तपाईहरुले आफ्नो फ्यामिली अथवा तपाईको कास्ट के छ त्यसको तपाईहरुले लास्ट नेम तपाईहरुले यहाँ दिनुहोस्, फर्स्ट नेम पनि आफ्नो नाम दिनुहोस् र यदि मिडल नेम तपाईको छ भने दिनुहोस्, यदि छैन भने यसलाई कुनै पनि जरुरत पर्दैन। र तपाईहरुको डेट अफ बर्थ के हो त्यो तपाईहरुले यहाँ सबै इनपुट गर्नुहोस्। र त्यसपछि तपाईहरुले यदि तपाईहरुको इमेल एड्रेस तपाईहरुले जुन डिबीको फर्म भर्दाखेरि एक वर्ष अगाडि तपाईहरुले फर्म भर्दाखेरि जुन दिनुभएको छ त्यो तपाईहरुले यहाँ इमेल एड्रेस तपाईहरुले दिनुपर्नेछ। यदि इमेल एड्रेस छैन भने चाहिँ तपाईहरुले आफ्नो कन्फर्मेसन नम्बर रिकभर गर्न सक्नुहुँदैन। सबै यो दिनुहोस्। र तपाईहरुले इमेल एड्रेस दिइसकेपछि तपाईहरुले यहाँ अथेन्टिकेसन कोड भन्ने छ, तपाईहरुले यहाँ सिम्पली यहाँ कोड जे छ यहाँ ए टु जेड तपाईहरुले यहाँ दिनुपर्नेछ। साथीहरु, यो कुराको ध्यान गर्नु कि यदि तपाईहरुसँग इमेल एड्रेस त्यही सेम इमेल एड्रेस हुनुपर्छ तपाईहरुले जुन एक वर्ष अगाडि फर्म फिलअप गर्दाखेरि जुन प्रोभाइड गर्नुभएको थियो, यदि त्यो छैन भने तपाईहरुको कन्फर्मेसन कोड हराउँछ र तपाईहरुले आफ्नो रिजल्ट तपाईहरुले चेक गर्न सक्नुहुँदैन र तपाईहरुको रिजल्ट हराउँछ। यसरी तपाईहरुले आफ्नो कन्फर्मेसन कोड रिकभर गर्न सक्नुहुनेछ। र साथीहरु, भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला।